भएको?
म तनहुँ भन्सारबाट आएको, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय ओम शान्तिबाट।
ए हजुर हजुर, कहिले आउनुभएको?
म चाहिँ आएको 2-3 दिन भयो, तर आज यहाँ देवघाट मेलामा लाग्ने भएको हुनाले यहाँ यसो परमात्माको परिचय दिउँ भनेर आएको। अब यस्तो समय आइरहेको छ अहिले, आफूलाई आत्मा सम्झेर परमात्माको याद गर्ने अन्तिम समय आइरहेछ।
हजुर
भगवान् यस धरतीमा आएको पनि अहिले 88 वर्ष भयो। अहिले आएर आफ्नो कार्य गरिरहनु भएको छ। भगवान् भनेको अदृश्य शक्ति हुनुहुन्छ, हाम्रो आत्माको बुवा हुनुहुन्छ। उहाँको नाम भनेको शिव हो। शिव भनेको सदा कल्याणकारी हुनुहुन्छ। भगवान् कल्याण गर्न आउनु भएको छ। यो दुनियाँ कलियुगको अब विनाश हुँदैछ, अब आउनेवाला भनेको सत्यको दुनियाँ आउँदैछ। यो संसारको विनाश हो देखिरहनु भएको छ होइन, अनेक किसिमको तरिकाले विनाश भइरहेछ। आज मान्छेहरूको बुद्धि भ्रष्ट भइरहेछ, तमोप्रधान भइरहेछन्। अब फेरि यस्तो सत्य ज्ञान दिन परमात्मा आउनुभएको छ। त्यो सत्य ज्ञान लिएर हामी पनि फेरि सत्यकै दुनियाँमा जाने, मानव आत्मालाई देवात्मा बनाउन लागि भगवान् यस धरतीमा आउनुभएको। त्यही भएर आज यसरी मेला लागिरहेछ। यो मेलामा आत्माहरूले एकदम रातभरि खडा बस्ने, बत्ती बाल्ने, आफूलाई स्नान गर्ने गर्नुहुन्छ। भगवान्ले फेरि आउनुभएको छ कि भगवान्ले भन्नुहुन्छ बच्चे तिमीले अब आत्माको ज्योति जगाऊ न, आत्माको दीपक उज्यालो भएपछि पो अनि तिमीले त्यो बत्ती बालेको चाहिँ सार्थक हुन्छ। रातभरि बसेर बत्ती बालेको छ, हामी आत्मामा त अन्धकारै छ, उज्यालो त छैन। भगवान्ले दिएको ज्ञानको घिउले त्यो आत्मरूपी दीपकलाई जगाऊ अनि बल्ल तिमीलाई सद्गति मिल्छ भगवान्ले भन्नुहुन्छ। ज्ञानको अमृत, ज्ञानको गङ्गामा नुहाउ न अनि बल्ल तिमीले जन्म जन्मान्तर गरेको पाप चाहिँ भस्म हुन्छ भन्नुहुन्छ। अब स्थूलमा नुहाएपछि त हाम्रो शरीर पखाले त शुद्ध सूक्ष्म हुने त अलग्गै छ, तर भित्र आत्माको लागेको पापलाई नष्ट गर्नको लागि परमात्माको ज्ञानको अमृतमा नुहायौँ भने बल्ल हामी चाहिँ सम्पूर्ण बन्छौँ, पापबाट मुक्त बन्छौँ अनि घर जाने बाटो हामी सजिलैसँग जान सक्छौँ। त्यही भएर आज हाम्रो पनि स्टल राखेको थियो, त्यही सबैलाई चाहिँ यो भगवान् यस धरतीमा आएको परिचय दिनको लागि आज हामी पनि यसरी चाहिँ सबैजनालाई भगवान्को परिचय दिँदै हिँडेको छौँ। हजुरले पनि आफूलाई आत्मा सम्झेर आफ्नो आत्माको पिता परमात्मा शिव भगवान्लाई याद गर्नुहोला। हस्त, ओम शान्ति, धन्यवाद।
हजुरको परिचय अलि?
मेरो ब्रह्मकुमारी ईरा, ईरा तनहुँ भन्सार।
ब्रह्मकुमारी ईरा, तनहुँदेखि, तनहुँ भन्सारदेखि आउनुभएको।
हजुर हजुर हजुर, आज हामी यहीँ देवघाटमा हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको आश्रम छ, हाम्रो यहीँ आश्रम छ।
अब आज यहीँ नै बस्नुहुन्छ आज? हजुर
अहिले चाहिँ हामी यहीँ स्टलमा आएको हो।
हजुर, हजुरले पनि यहाँ यो क्रिएचर प्राणी जगतलाई शान्ति अमन चयन कायम गर्नको लागि यहाँ हत्या हिंसाहरू केही नहोस्, सबैलाई अमन चयन होस् भनेर जुन अभियानमा लागेर हिँड्नुभएको छ, यहाँलाई पनि हामी हार्दिक हार्दिक आभार नमन गर्न चाहन्छौँ। हस् प्रणाम, हस् हस्
हजुरलाई पनि धेरै धेरै आभार प्रकट गर्छु। भगवान् शिवको सधैँभरि आशीर्वाद मिलि नै रहोस्। आफूलाई आत्म सम्झेर परमात्माको याद गर्नुहोला, सबैमाथि दया र करुणाको भावना राख्नुहोला। हाम्रो मानवताको धर्म भनेको सबैमाथि दया करुणा राख्नु यही नै हो। ओम शान्ति।
हस्, प्रणाम गरेँ, प्रणाम गरेँ, हस्।